जोगाउनका निमित्त वसुदेवका घरमा जन्म लिनुभयो। गोप गोपिनीको रक्षा गर्नलाई वसुदेवका घरमा हजुरले जन्म लिनुभयो अनि सुरक्षा गर्नुभयो। हजुरको नाम त के हो भन्दा दीनवत्सल। हजुर त दिन दुखीहरूका पनि सहारा दिनेवाला हुनुहुन्छ प्रभु। हजुर हे दीनवत्सल प्रभु, भन्नुहोस् म हजुरको शरणमा आएको छु, भन्नुहोस् त अब मेरो रक्षा गर्ने कि नगर्ने भनेर भगवान्लाई सोध्नुहुन्छ। कसले भन्दा अधिक मासले। वदमाम शरणागतम कथम न तथा द्यवसी दीनवत्सल, भन्नुहोस् मेरो रक्षा गर्ने कि नगर्ने। हजुरले रक्षा गरे हो नि त, द्रौपदीको रक्षा गरे होइन। द्रुपदस्य सुता यथा पुरा खल दुशासन दुखितो पिता। द्रौपदी जो राजा द्रुपद राजाकी छोरी द्रौपदीको रक्षा गर्ने हजुर, दुशासनको दुःखबाट रक्षा गर्ने पाण्डवलाई हजुर, अनि मलाई चाहिँ गर्नु पर्दैन? हे दीनवत्सल प्रभु, हजुरको नामै दीनवत्सल छ, दीनबन्धु, दुखीका पनि साथी हजुरको नाम अर्को, दुखीका पनि साथी, सुदामा जस्ता ब्राह्मणका नि हजुर साथी, मलाई रक्षा गर्नु पर्दैन भनेर यहाँनिर भन्नुहुन्छ। हे प्रभु मलाई भन्नुहोस् रक्षा गर्ने कि नगर्ने। त्यति मात्र होइन, यमुना विषतो वृत्तान्तो या, यमुनाका जलमा के भयो भन्दा त्यो कालिय नाग, यमुनाका जलमा गाई चराउन जाँदाखेरि कालिय नाम गरेका नाग बस्दा रहेछन् त्यहाँ। त्यो नागले त कति विष वहन गर्थे, तर एउटा पनि गोप गोपिनलाई केही भएन अरे क्या। तर एक दिन चाहिँ छेउमा जाँदाखेरि त्यहाँ भएका गाई बाछाहरू ढले, मूर्छित भरे। त्यो विषको गन्धले यमुनाका जलमा त्यो गाई बाछाहरू चाहिँ मर्न सक्थे, तर एउटा पनि गाई बाछा मरेन। किनभने हजुरले रक्षा गर्नुभयो। कहाँ भन्दा कालिय नागको विषबाट पनि हजुरले रक्षा गर्नुभयो। यमुना विषत्व वृत्तान्तो या पशुपाला पशवश्च यादवा, पशुहरूको रक्षा गरे होइन, यादवहरूको रक्षा गरे होइन हजुरले। त्यत्रो इन्द्रको मखभङ्ग भयो। के भयो भने जो भगवान्ले नन्दबाबालाई भन्नुहुन्छ क्या एकचोटि, नन्दबाबाले के भन्नुभयो, हे यदुवंशीहरू सबैजना सुन्नुहोस्, एकचोटि अब इन्द्रको पूजा गर्ने बेला भयो, वर्षै पछि गर्ने गरेको छ, इन्द्रको पूजा गरौँ भन्दा भगवान्ले भन्नुहुन्छ कहाँको इन्द्रको पूजा गर्ने, बरु गोवर्धनको पूजा गरौँ न। कर्म शक्ति जगाउँदा खुसी हुन्छन् सबै देवता, कर्म शक्ति जगाउँदा हात बाँधी बसेमा त भाग्छन् सौभाग्य सम्पदा। हात बाँधेर बसेर हुँदैन, पूजा मात्र गरेर हुँदैन, काम पनि गर्नुपर्छ नि। त्यसकारण गोवर्धन पर्वतले त यत्रो घाँस दिएका छन्, अनि जल दिएका छन्, फल दिएका छन्, उनको पो पूजा गर्नुपर्छ त भनेपछि नन्दबाबाले भन्नुहुन्छ कहाँ मार्छन्, इन्द्रले मारिहाल्छन्, इन्द्रले थाहा पायो भने त ए हाम्रो हालत खराब हुन्छ। त्यसकारण इन्द्र त स्वर्गका देवता हुन्, स्वर्गका देवताले हामीलाई फेरि मारिहाल्छन् नि, जे पनि गर्न सक्छन् भन्दा भगवान्ले भन्नुहुन्छ इन्द्र हुन् स्वर्गका देवता, हामी हौँ मर्त्यका जन, इन्द्रले कसरी गर्लान् मर्त्यको अवलम्बन। इन्द्र त स्वर्गका देवता, हामी चाहिँ यो पृथ्वीका, त्यहाँ इन्द्रले केही लाग्दैन, बरु भगवान्को पूजा गर्नुपर्छ, गोवर्धन भगवान्को पूजा गरौँ भन्दाखेरि सबैजना डराउनु भयो। डराउनु पर्दैन, जो चाहिँ लड्न परे पनि लडौँला पिताजी, तर गोवर्धन पर्वतको पूजा गरौँ भन्दा पिताजी डराउनु भयो, हुँदैन। इन्द्र दुखी भए अथवा इन्द्र रिसाए भने त हामीलाई पानी पनि दिँदैनन् कि पानी मुसलधारे पारिदिन्छन्, त्यसकारण हुँदैन हुँदैन भन्दाखेरि त्यसपछि भगवान्ले भन्नुहुन्छ होइन गर्नै पर्छ, जो आसुरी शक्तिका सामु जति लड्नुपर्छ लडौँ, त्यसकारण भगवान्को पूजा गर्ने हो, गोवर्धनको पूजा गर्ने हो भने गोवर्धन पूजाको पूजा गर्न लानु भएको छ। लैसकेपछि त इन्द्रलाई रिस उठ्यो, मेरो वर्षै पछि मेरो पूजा गर्थे, यसपालि त मेरो पूजै गरेन भनेर इन्द्रले साम्वर्तक नाम गरेको मेघलाई बोलाएर जाऊ गोकुलमा गएर पानी पार्थ्यो मुसलधारे भनेर, यति ठुलो पानी पर्यो, गाई बाछा सबै अब त्यो पानीमा डुब्ने भयो। भगवान्ले हामीलाई रक्षा गर्नेवाला गोवर्धनै हुनुहुन्छ, जसको हामीले पूजा गऱ्यौँ उसले जोगाउनुहुन्छ पिताजी भन्नुभयो। कसरी जोगाउनुहुन्छ भन्दाखेरि सबै गाई बाछालाई ल्याइयो त्यहीँ गोकुलमा पानी परेको छ, अब डुब्न थाल्यो, गोठहरू सब डुब्न थाल्यो, तर भगवान्ले कान्छी औँलामा गोवर्धन पर्वत धारण गर्नुभयो र त्यहाँभित्र सबैलाई राखेर छाता जस्तो बनाएर सबैको रक्षा गर्नुभयो कृष्ण भगवान्ले। कृष्ण भगवानको त्यही सोध्नुहुन्छ, हजुरले रक्षा गरे होइन? पशुपाला पशवश्च यादव, यादवहरूको रक्षा गर्नुभयो, कस्ता कस्ता प्रकारले रक्षा गर्नुभयो हे दीनवत्सल प्रभु, तपाईँले विषबाट बचाउनु भयो, गोठाहरूको रक्षा गर्नुभयो, गाईलाई कति रक्षा गर्नु हजुरले, गाईलाई ए धावाग्नि वरिपरि डढेलो लाएर आयो, सबैतिर डढेलो लाएर आयो।
अनि डढेलो लाएर आएपछि सबैजना गोप गोपिनी डराए, गाईहरू तर्सिन थाले, आत्तिन थाले। अनि भगवान्ले के भन्नुभयो भने त्यतिखेर भगवान्लाई कसैले चिन्नै भएको छैन, कसैलाई थाहा छैन। भगवान् हुनुहुन्छ भन्ने एउटा नन्द बाबालाई थाहा छ, एउटा वसुदेव र देवकीलाई थाहा छ। अनि त्यसो अरूले त सबैले गोठाले ठानेका छन्, कृष्ण भनेर ठाने। भगवान्ले के गर्नु पऱ्यो त्यतिखेर भने सबैजना मिलेर भगवान्को नाम स्मरण गऱ्यौँ, हामीलाई भगवान्ले बचाइहाल्नुहुन्छ भनेर सबैले आँखा चिम्लेन लाएर भजन गर्न लाग्नुभयो। आफूले दाबाग्नी पिदिनु भयो, आगो ल्याएर मुखमा हालिदिनु भयो। त्यस कारण हजुरले त्यसरी रक्षा गरे होइन, सबैको रक्षा गर्ने, मेरो रक्षा गर्नु पर्दैन भन्नुहुन्छ अधिक मासले गएर क्या। मलाई पनि त चाहियो नि, मेरा स्वामी चाहियो। हे दीनवत्सल प्रभु, म हजुरको शरणमा आएको छु। वदमाम शरणागतम कथम न तथ्याद्यावत्सी दीनवत्सल। हे दीनवत्सल भगवान्, मेरो रक्षा गर्नुहोस् हजुरले। त्यस कारण हजुर भनेर त यस्तो आनन्ददायक हुनुहुन्छ। पशुहरू, पशु पाल्नेहरू, ती गोठालाहरू, स्त्रीहरू, वन पर्वत, घाँस दाउरा सबैको रक्षा गर्ने, मेरो चाहिँ नगर्ने, मलाई हजुरले नै हेला गरे भन्नुहुन्छ है। अधिक मासले गएर म गएर हे प्रभु म त रक्षा आएको छु र स्तुति गर्नुहुन्छ। पृथ्वी पत यथा बिता मगधेशालय वन्दना त्वया वदमाम शरणागतम कथम न तथ्याद्यावसि दिन वत्सल। हजुरले त कसको रक्षा गर्नु भने जरासन्धको बन्धनबाट राजाहरूको पनि रक्षा गर्नु। जरासन्धले के गरेका रहेछन् भने जरासन्धका छोरीहरू अस्ति र प्राप्ति र जरासन्धको ज्वाइँ चाहिँ कंस क्या, कंसलाई मार्नु भने भगवान्ले कंसलाई मारिसकेपछि अस्ति र प्राप्ति गएर आफ्ना पितालाई जरासन्धलाई के भने भने हे पिताजी, हामीलाई जो हजुरका ज्वाइँ मारेर हामीलाई विधवा बनाउनेवाला त्यो कृष्ण काले, त्यसलाई मारिदिनु पर्यो हजुरले भनेपछि जरासन्धले त्यो दिनदेखि शत्रु ठाने। ए 13 17 अक्षौहिणी 23 अक्षौहिणी सेना लिएर 17 चोटि गए भगवान्लाई मार्छु भनेर। भगवान्ले सबै मारिदिनु भयो। अब मारिदिनु पर्यो भनेर बलरामले यसलाई हलोले तानेर मुसलले ठोकेर नमारी भन भनेको भगवान्ले रोक्नुभयो क्या। दाजु पर्खिनुहोस्, यो जरासन्धलाई मार्ने बेला भए होइन कि। किन रे भन्दा यसलाई मारिदियो भने त हाम्रा शत्रु को त फेरि? हामी किन आएका भन्दा पृथ्वी शत्रु चाहिन्छ।
शत्रु पनि चाहिन्छ।
हामी किन आएको भन्दा पृथ्वीको भूभार हर्न,
शत्रु नभई कहाँ हुन्छ? हो, शत्रु भयो त चुप लाएर बसिरहेको छु।
पृथ्वीको भूभार हर्नलाई हामी आएका।
डर भनेको कस्तो हुन्छ?
पृथ्वीको भूभार हर्न हामी आएका। अनि यसलाई अहिले मार्यौँ भने त के हुन्छ भने हाम्रो शत्रु छैनन्, हामीले त धेरै पापीलाई मार्नु छ नि त। अनि पापीका साथी को हुन्छ भन्दा पापी नै हुन्छ। अनि यो शत्रुले अरू शत्रु खोजेर ल्याउँछ क्या, यसलाई मार्नलाई साथी लिएर आउँछ, टन्न चाहियो।
कुरा काट्न नि मान्छे चाहियो नि।
अनि लिएर आउँछन्, टन्न लिएर आउँछन्। लिएर आइसकेपछि चाहिँ अनि फेरि मार्नुपर्छ भनेर छोडिदिनु भएको यी जरासन्ध। यो जरासन्धलाई कहिले गएर भगवान्ले मार्नुभयो भने राजसूय यज्ञ भएका बखतमा युधिष्ठिरका दरबारमा यही बिचमा यो जरासन्धले कालयवन पठायो, मारिदिनु भयो, कति कति पठाएका छन्। कसरी मार्नु भएको छ भने जरासन्धले थुनेर राखेका बन्दीहरू थिए, राजाहरू के। अनि भगवान् चाहिँ राजसूय यज्ञ भएका बखतमा हस्तिनापुर जाँदाखेरि ब्राह्मणको रूप धारण गर्नुभयो। कसले भन्दा अर्जुनले, भीमसेनले, भगवान्ले, नकुल सहदेव जानुभयो जरासन्धका दरबारमा यो जरासन्धलाई मार्न। यो कस्तो थियो भने जरासन्ध जरा नाम गरेकी राक्षसीबाट जन्मेको। अनि कस्तो जन्म्यो भन्दा आधी आधी पाटो क्या, एकतिरको एउटा टुक्रो भएर जन्मे, अर्कोतिरको अर्को टुक्रो, मरेको जन्मे, सासै छैन। अनि यो चाहिँ एउटा स्त्रीबाट जन्मेको, यसलाई लगेर के काम मरेको भनेर जङ्गलमा फ्यालिदिए। जरा नाम गरेकी राक्षसीले भेटिन्। अनि भेटिसकेपछि यसलाई सिएको के, सिएर त्यो बाहिर बाहिर जोडेर सिएपछि त यसमा प्राण आइहालेको यो जरासन्ध। यसरी सिएको थियो यो जरासन्ध। यसको मृत्यु कसरी हुन्छ भन्ने भगवान्लाई मात्र थाहा थियो। यसको मृत्यु चाहिँ घाँटी काटेर अथवा केही गरेर मृत्यु हुनेवालै थिएन। के गर्नुभयो भने भगवान् ब्राह्मणको रूप धारण गरेर जरासन्धको दरबारमा जानुभयो। शुभ दिन, एकदम राम्रो दिन पारेर अनि जरासन्धका दरबारमा गएर भिक्षाम देही भन्नुभयो बाहिर बसेर। अनि भिक्षाम देही भनिसकेपछि जरासन्धले हेर्दै ए कलकलाउँदा ब्राह्मणका बच्चाहरू जस्ता छन्, दारी सारी पालेका छन्। भगवान्ले ठ्याक्कै त्यो नाटककार जस्तै दारी हालेर सबै अर्जुनलाई पनि त्यही बनाएर अनि भिक्षाम देही भनेपछि जरासन्ध दरबारमा यस्ता ब्राह्मण आएको देखेर खुसी भए। ए ल ब्राह्मण देवहरू माग्नुहोस् भन्दा हजुर दिने हो भन्दा ल दिने, ल त्यसो भएदेखि हामीलाई युद्ध दिनुहोस् भनेपछि जरासन्ध युद्ध रे। यसो हेर्नुभयो, निहुरेर गहिरेर हेर्दाखेरि त ला भुसुकै पारिहालेछन्, यिनीहरूलाई त ठग गर्न पाएका रहेछन्, यिनै कृष्ण रहेछन्, त्यो भगौडा कृष्ण युद्ध गर्न जाँदा भाग्नुभएको भगवान् कालयवनसँग, यस्ता भगौडासँग म युद्ध गर्छु, तिमीहरू यस्तो रूप लुकाएर आएका छौ, मलाई छलेका छौ, ल ठिकै छ म युद्ध गर्छु, तर म अरूसँग युद्ध गर्दिनँ, यो 10,000 शक्ति भएको भीमसेनसँग युद्ध गर्छु। 10,000 हात्तीको बल त भीमसेनसँग मात्रै थियो, 10,000 हात्तीको बल। जरासन्धसँग युद्ध भयो, ए भीमसेनले बल लाउनु भएन, कति लाउनु भयो लाउनु, 17 दिनसम्म केही पनि लागेन भीमसेनको क्या। कहिले यता गर्नुहुन्छ कहिले उता गर्नुहुन्छ, मुक्का हान्नुहुन्छ, अनेक भएको छ, जरासन्ध मर्दैन, किनभने त्यसको मर्ने चाहिँ भगवान्लाई मात्र थाहा छ। अनि 17 दिन भइसकेपछि भगवान्ले चाहिँ अब त्यो त युद्ध हो, युद्धमा चाहिँ युद्ध सिद्धिसकेपछि फेरि भीमसेन र जरासन्ध सँगै बस्ने, त्यो युद्ध के रेस्लिङ खेले जस्तै। तर त्यहाँ भेद कुरो भनिदिनु भएन नि त भीमसेनलाई, भीमसेन यसरी मार्नुपर्छ भनिदिनु भएन, भन्न पनि हुँदैन युद्धका नियम। अनि भगवान्ले के गरिदिनु भएको छ भने युद्ध भएका बेलामा 18औँ दिनको दिनमा चाहिँ यसरी फुललाई दुई टुक्रा यसरी बनाइदिनु भयो, यसरी देखाउनु भयो, चेस्कोलाई तानेर यसलाई दुई टुक्रा पार है भनेपछि जरासन्धले थाहा पाउनु भयो, ठ्याक्कै दुई टुक्रा बनाइदिनु भयो। अनि दुई टुक्रा बनाउनु भयो, फेरि जोडिहाल्यो, मर्दैन। फेरि युद्ध भयो, भगवान्ले फेरि कति डर रहेछ यो जरासन्ध।
त्यो डर रहेछ त्यो।
अनि फेरि के गर्नुभयो भने अर्कोचोटि चाहिँ यो दुई टुक्रा यसरी बनाउनु भयो, एउटालाई यता फ्याल्नुभयो, एउटालाई यता फ्याल्नुभयो। अनि भीमसेनले जानिहाल्नुभयो यसलाई यसै गरी मार्नु रहेछ भनेपछि एउटालाई यता फ्याल्नुभयो, एउटालाई यता फ्याल्नुभयो, जरासन्ध मरे। अनि त्यहाँ चाहिँ जरासन्धले थुनेका राजाहरू थिए, हो ती राजालाई पनि भगवान्ले रक्षा गर्नुभयो अरे क्या। पृथ्वी पतयो यथा विधा मगध देशाय वन्दना, मगध देशका राजा जरासन्धले थुनेर राखेका राजाहरूको भगवान्ले जसरी रक्षा गर्नुभयो मेरो पनि त्यसै गरी रक्षा गर्नुहोस्, म हजुरको शरणमा आएको छु। वदमाम शरणागत कथम न तथ्यादेवसिदिन वत्सल।
सर्स्यौँ हाल्नुभयो दहीमा है। पकाएर त्यो न्यानोलाई त्यहाँ छ।
हजुरले गजराजको रक्षा गर्नुभयो, भगवान्ले कसको रक्षा गर्नुभयो? अर्को गजराज। भगवान्ले हो गजेन्द्रको, गजेन्द्र र ग्राहको, ग्राह गए नि त, पानी पिउन गए, ए मजाले आनन्दले गएका, सरोवरमा डुबे, एउटा गोही आएर पाउमा समायो, निस्क्यौँला नि त भन्दा बल वैस छँदाखेरि जो ऊ एकदम सक्छु भन्ने भयो, तर के भयो भन्दा भित्रभित्र खिच्दै गयो, अरू भागे टाढा गए, छोराछोरी इष्टमित्र सबै गएर नदीमा बसेर हेर्न थालिहाले।
नदीमा डुबेका गजराजको त्यहाँ पुगेछ भने गजेन्द्रको पुगेछ।
अनि त्यस बखतमा चाहिँ जरा यो ग्रहले भगवान्को स्तुति गर्छन्, गजेन्द्र मोक्ष, कोही पनि रहेनछ आफ्नो भन्दा, छोरा छोरी इष्ट मित्र धन सम्पत्ति यी सबै कुरा भने त आफ्नो बल वैस उमेर यो हुन्जेलसम्म। अनि त्यसपछि के हो, त्यसपछि पनि कोही पनि छैन अरे क्या।
बस्नु त कोल्टिएर बस्दैछु यहाँ।
त्यसपछि पनि कोही पनि छैन, आफ्नो कर्मका गतिले आएको कर्मैसँग जानु पर्यो, आफ्नो जे जे भोग्नुपर्छ त्यो मात्र भोग्ने हो। बाटामा भेट भएका बटुवा सबै ज्ञान प्राप्त भयो, भगवान्को स्तुति गर्नुभयो, भगवान् खुसी हुनुभयो अरे क्या। तर एकचोटि पनि नारायण शब्द अथवा हे विष्णु भन्नु भएन अरे क्या। त्यो 33-34 श्लोकले स्तुति गर्नुभएको छ। नभनिसकेपछि अनि सबभन्दा छिटो खुसी हुने जो ग्राहले, गोहीले के गजेन्द्रले, गजेन्द्रले होइन, गजेन्द्रले स्तुति गर्दाखेरि भगवान्को स्तुति मात्र गर्नुहुन्छ, हे प्रभु, हे सत्यस्वरूप प्रभु, हे सत्य भगवान्, हे हजुर मलाई बचाउनुहोस्, हजुर एकमात्र हुनुहुन्छ, दोस्रो हुनुहुन्न, यसरी भन्नुहुन्छ।
त्यो नभनेको कसले? गोहीले गजेन्द्रलाई तान्नेले, ए गजेन्द्रले
हे विष्णु, हे राम, हे नारायण भन्नुभएको होइन क्या। हे सत्य प्रभु, हे सत्यस्वरूप प्रभु, एकमात्र हुनुहुन्छ, दोस्रो छैन, हजुरले चाहनुभयो भने उसलाई भन्न नआएको।
मलाई भन्न नआएको।
तर त्यो भन्न नआउँदाखेरि पनि वैकुण्ठमा चाहिँ भगवान्ले के गर्नुभयो अरे, ए गरुड ल तयार हौ जानुपर्छ भन्दा लक्ष्मीले रोक्नुभयो क्या, कहाँ जानु लाग्यो भन्दा त्यो गजेन्द्रले मेरो स्तुति गर्दैछ, म जानु परेन भन्दा लक्ष्मीले भन्नुहुन्छ एकचोटि हजुरको नाम ल्याएको छैन, हजुरको नाम ल्याएको छैन, हजुर जाने भन्दाखेरि उसले मेरो नाम नलिए पनि त्यो सबै भाव मलाई नै छ भन्दैछ, एकमात्र हुनुहुन्छ, दोस्रो कोही पनि छैन। भगवान्को लक्षण मात्र गायो भने, नामै नलिँदा भगवान्को नामै नलिकन कथा मात्रै भयो भने पनि भगवान्का कीर्तन गर्दा त नाम आउँछन्, नामै नआउँदा भगवान् हे प्रभु, भगवान् भगवान् प्रभु भन्यो, केही सम्झिँदै नामै न नारायण न राम न अच्युत न केशव केही नभए पनि प्रभु भनेर अथवा सम्झ्यो हे वैकुण्ठाधिपति भगवान् अथवा हे भगवान् मात्र भनौँ भने अथवा हे प्रभु भनौँ, मलाई रक्षा गर्नुहोस् मात्र भने पनि भगवान् खुसी हुनुहुँदो रहेछ। नामको महिमा त कति छ कति।
अजामिल जस्ता पापीको त मुक्ति भएको नामको महिमा। अनि भगवान् तुरुन्त आउनुभयो, लक्ष्मी हेरे हेरे गर्नुभयो अरे।
अजामिलले छोराको नाम नारायण राखेर भयो।
अनि भगवान् आएपछि चाहिँ अन्तिम श्लोकमा हे नारायण भगवान् भन्दै स्तुति गर्नुभएको छ। ग्राहलाई पनि उद्धार गर्नु भगवान्ले। भगवान् त यस्तो रे, पहिला गजेन्द्रलाई होइन ग्राहलाई, जसले पाउ समाएर बसेको थियो, गोहीलाई चाहिँ उद्धार गर्नु। किनभने भगवान्लाई के प्यारो लाग्छ अरे भन्दा आफ्नो भक्तभन्दा पनि जो आफ्नो भक्तको पनि भक्तलाई, आफ्नो भक्त कोही हुनुहुन्छ उहाँको पनि दास, उहाँको पनि साथी मित्र, त्यो चाहिँ प्यारो लाग्छ। त्यसमा पहिला चाहिँ भक्त पनि पाउ समाउने भनेको गजेन्द्र त भक्त भइहाले हात्ती, उनको पाउ समाउने ग्राह जो थिए गोहीलाई मुक्ति दिलाउनु भयो पहिला। ऊ चाहिँ गए वैकुण्ठ। अनि सोध्नु भएको छ क्या परीक्षित महाराजले, यो किन भयो? त्यहाँनिर अरूले पनि सोध्नु भएको छ अरे भगवान्लाई, हजुरले पहिला किन ग्राहलाई मुक्ति दिनुभयो भन्दा ग्राहले चाहिँ मेरो भक्तको पाउ समायो, त्यस कारण भगवान्ले भन्नुहुन्छ मेरो भक्तको पाउ समाउनेलाई म मुक्ति दिन्छु, त्यसपछि मात्र मेरो भक्तलाई मुक्ति दिन्छु भनेर गजेन्द्रलाई पनि मुक्ति दिलाउनु भयो भगवान्ले। त्यस कारण गजेन्द्र पशुको त मुक्ति दिलाउनु भयो। त्यस कारण गजनायक त रक्षितो झटिति मुख ग्राह मुखाने त्वया त्वया। त्यस कारण भन्नुहोस् न, मलाई रक्षा गर्ने कि नगर्ने? मेरो रक्षा गरिदिनु पर्यो। र भगवान्लाई यस्ता भगवान्का अगाडि यी मलमासले चाहिँ रुँदै रुँदै भन्छन्, हे प्रभु मेरो रक्षा। उभा छ दीन बदनम मलमास पुरस्थितम। मलमासले रुँदै भने। त्यसपछि बल्ल भगवान्ले भन्नुहुन्छ, वत्स वत्स किमत्यन्त दुःखमग्नोषि साम्प्रत। हे बाबु हे बाबु नरौ नरौ, रुनु पर्दैन, तिमी धेरै दुःखमा डुब्यौ क्या रुँदा रुँदा, त्यसकारण तिम्रो यो ठुलो दुःख मनमा भएको हो, तिम्रो दुःख होइन, म छु भनिदिइहाल्नु। मनै रहेछ नि त, दुःख हुने पनि मन रहेछ, सुख हुने पनि मन रहेछ। मनले सुखतिर ल भने सुख भइहाल्यो, मनले चाहिँ दुःखतिर ल भने दुःख भइहाल्यो। त्यही त हो, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। बन्धन हुने पनि यही मन हो, अनि दुखी हुने पनि यही मन हो, सुखी हुने पनि यही मन। तर सुख भने सुख होइन, दुःख भने दुःख होइन। हामीलाई चाहिँ सुख र दुःख लागेको मात्रै हो। त्यो कस्तो रे भने एउटा बटुवा बा छोरा बजारमा गएछन्। बजारमा गइसकेपछि चाहिँ फल खान मन लागेछ कि छोरालाई, यसो बाले लिएर हिँड्दै हुनुहुँदो रहेछ। अलि पर देखेपछि छोराले आँप देखेछ। अनि आँप देखेपछि तुरन्त गएर बा मलाई आँप खानु पऱ्यो भनौँ। अलि अगाडि गइसकेको थियो, कहाँ देखिस् आँप भनेको ऊ परदेखि। पैसा दिएर बाले पठाउनु भएको छ छोरालाई, जा आँप लिएर आइहाल भनेको। आँप लिएर दगुरेर गयो, मलाई एउटा यो आँप दिनु न भन्यो। त्यसले एउटा आँप किन्यो, लिएर आयो, झोलामा लिएर आयो। घर आएपछि बाले के भन्नुभएको छ भने, जा त्यो आँप पानीमा हालिदिए, पानीमा हाल्यो भने विष झर्छ भनेर बाले भन्नुभयो नहेरिकन। छोरो गयो, सानो बच्चो पानीमा हालिदियो। अनि फेरि एकछिनपछि जा त्यो आँप लिएर आइज भनेको, जा गएर हेर्छ छोरो, त्यो केही पनि छैन, आँपै छैन, धुलो भएछ पानीमा त सबै माटै माटो रहेछ क्या। बा यहाँ त यस्तो पो छ भनेपछि तँ कसले ठग्यो क्या, के ल्याइस् भनेको, ऊ त्यो पर पसल हो भनेपछि बा गएछन्, कसले चाहिँ तँलाई आज ठगो, के दिएर पठाए यस्तो भनेर गएपछि अनि त्यसपछि बा गए, यही हो पसल भन त्यसले, यही पसल भनेपछि के दिएको मेरो छोरालाई यस्तो घर लाने बित्तिकै माटै माटो भयो, सबै घुल्यो पानीमा भनेको। अनि व्यापारी हाँस्दै भनेछ, यहाँ बाहिर एकचोटि पढ्नु त के लेखाएको छ भन्दाखेरि यहाँ चाहिँ नक्कली फल पाइन्छ, माटाबाट बनेको लेखाएर छ।
मम्मा।
छोराले के भयो पढेन होइन त। अनि यो के हो भन्दाखेरि यो पनि त्यो आँप जस्तै यो नक्कली संसार हो, त्यो घुल्ने हो। हामी चाहिँ एकछिन आँप भनेर सुख भए जस्तो, तर वास्तविक आँपै होइन। अनि एकैछिन दुःख हुनु पर्यो, त्यो आँपै थिएन अनि दुःख किन हुनु पर्यो? यस्तै हो अरे यो दुःखलय हो। यहाँ आएपछि सुख खोज्छु भन्नु चाहिँ त्यो सुख खोज्ने खोज्ने होइन, बाहिर खोज्ने होइन, आफै भित्र खोज्यो भने सुख भयो। जसले सुख बाहिर खोज्छ भने आँप घुले जस्तै हुन्छ, बाहिर सुखै केही छैन। भित्रबाट सुख भइयो भने त बाहिर सबै दुःखै दुःख, संसारै दुःख भए पनि भित्रबाट सुख भएपछि जहिले सुख हुने रहेछ। त्यस कारण बाहिर होइन भित्र सुख हुनुपर्छ। तिमीलाई अहिले दुःख केले भयो रे भन्दा यो बाहिर हेऱ्यौ नि त, अरूका कुरा हेऱ्यौ क्या, अरूलाई सुख छ, अरूका स्वामी छन्, यही भने त छन्। अरूलाई रक्षा गर्नुभयो, ओ हजुरले दावाग्निबाट रक्षा गर्नुभयो, हजुरले गोपिनीहरूलाई रक्षा गर्नुभयो, अनि अरूको देखेर अहिले यहाँ मलमास दुखी भयो कि। भगवान्को लीलामा पनि हजुरले अरूलाई चाहिँ गर्ने, मलाई चाहिँ नगर्ने भनेपछि दुःख भइगयो नि। अरूले चाहिँ सुख पाए, मलाई चाहिँ भएन। अरूका छोराछोरीले सुख दिए, मलाई दिएनन्। अरूका बुहारीले सुख दिए, मलाई दिएनन्। त्यो सबै कुरा अरूका हेर्दा हेर्दै अनि आफूलाई चाहिँ शोक लाग्छ अरे। त्यसकारण सबभन्दा ठुलो कुरा भनेको मनबाट खुसी हुनु पर्यो।
मनबाट खुसी भइसकेपछि त त्यो सबै आनन्द भइहाल्छ। त्यस कारण तिमी पिर नगर, पिर गर्नु पर्दैन। यहाँ गत्य महादुखी पतितो पिन सोचति किमर्थम तिमागत्य शोकमग्न मानस। यहाँ आएर पनि दुखी हुन्छ नि त, ल चुप लाग, दुःख नहो भन्नुभयो, एकछिन थमथमाउनु भयो। यहाँ आएर कसैले पिर मान्दैन, यो त यस शोक गर्ने ठाउँै होइन। यस्तो वैकुण्ठमा आएर पनि तिमी दुःख मान्ने, वैकुण्ठमा गएको छ नि त भेट्न, वैकुण्ठमा आएर पनि तिमी शोक गर्ने, यो त बुढो हुनु नपर्ने ठाउँ। अशोक अजर नित्यम सानन्द मृत्युवर्जित, यहाँ त मर्नै पर्दैन, आनन्द छ, सानन्द छ। वैकुण्ठमीदृशं प्राप्य कथम दुःखान्वितो भवान्। मन्दिर गएर नि आनन्द नहुने, मन्दिर त आनन्द लिन जाने हो नि त। अनि मन्दिर गएपछि नि मान्छे दुःखी हुन्छ। यो त भगवान्को वैकुण्ठ धाम, यहाँ आएपछि नि तिमी दुःख हुने, छोड छोड भन्नुभयो भगवान्ले, थमथमाउनु भयो। पहिला त अब रुँदै गरे मान्छेलाई एकछिन हुक्को हुक्को बनाएर अनि थिर बनाउनु पऱ्यो नि त, सम्झाउनु। त्यो रोएको बेला त जति सम्झाए पनि कसले बुझ्छ र? सम्झाएको सम्झाउने, सम्झाएको सम्झाइ हुन्छ दुःख पाएको मान्छेलाई। अनि रुनी रोएको रोइ भएपछि त्यहाँ सम्झाउन सकिँदैन। त्यस कारण पहिला थमथमाउनु भयो। अनि थमथमाइसकेपछि अनि हेर त तिमीलाई हेरेर यी वैकुण्ठवासीहरू आश्चर्यचकित छन् रे। त्वामात्रं दुःखितं दृष्ट्वा वैकुण्ठास्ता सुविस्मिता। यी वैकुण्ठ बसेर सबैले तिमीलाई हेर्दैछन्, यहाँ आएको मान्छे पनि दुःखी हुन्छ भनेर तिमीलाई हेर्दैछन्। यतिखेर तिमी के हुन्छ ल भन, तिमी किन यस्तो भयो भन्दा भगवान् म त मर्नै चाहन्छु, किनभने मेरो स्वामी छैन, अझै दुःखी छन्। त स्वामी छैन भनेर मर्ने हो, यतिखेर तिमी यस्तो मर्न चाहने कुरा गर्छौ, तिमी पिर्लिनु पर्दैन भनेपछि अधिक मासले भन्छन् हे प्रभु म के भनौँ र। अधिक मासले भन्छन्, मधुसूदन भगवान्लाई भन्छन्, हे भगवान् यो हजुरले भनेको हजुरले नजानेको केही पनि छैन, यो कुरामा अनभिज्ञ हजुर हुनुहुन्न, हजुरलाई थाहा छ। किनभने हजुर भनेकै आकाश हो, आकाश नभएको ठाउँ कहाँ छ? कहीँ छ त? यो पनि आकाश हो, यो पनि आकाश हो, यो संसारै आकाश हो नि त, जहाँ हावा हुन्छ यो आकाश हो। हजुर भनेको के हो भन्दा सूर्य हो, सूर्य नगएको ठाउँ हुन्छ भन्दैन, हजुर सूर्य, हजुरले नजानेको ठाउँ के छ? हजुर भनेको पृथ्वी हो, पृथ्वी नभएको सबै पृथ्वी हो। भगवानै पृथ्वी भनेपछि हजुरलाई थाहा नहुँदैन। पृथ्वी, जल, तेज, वायु, आकाश हजुर नै हुनुहुन्छ, पञ्चमहाभूत हजुर नै हुनुहुन्छ। त्यसकारण अचराचरगतो विष्णु साक्षी सर्वस्व विश्वदृक्, विश्वलाई देख्नुहुन्छ हजुर, हजुर साक्षी हुनुहुन्छ। अनि हजुरलाई मेरो दुःख थाहा नहुने, त्यसकारण हजुर सबै हुनुहुन्छ, हजुरलाई मेरो दुःख थाहा छ, त्यसकारण तपाईँ बिना केही पनि छैन, मेरो यो दुःखलाई हजुर जान्नुहुन्छ हेर्न नाथ, म आफ्नो दुःखको कुरा गरौँ है त भन्नुहुन्छ। मेरो दुःख चाहिँ के हो रे भने, हे प्रभु क्षणाम लवा मुहूर्ताश्च पक्षा मासा दिवानिसम, क्षण लव मुहूर्त।